यो त खतरनाक भयो, यो त अफगानिस्तानको मोडल हो। अब हामी फेरि जिरोमा आउनुपर्ने भयो र वार्ताको टेबलमा बस्नुपर्ने भयो। सरले उता पढाउने, हामी आँखा जुदाउने, चित्त बुझाउने। महाकाली बेचेकै हो त के हो कुरा त्यो? अहिले सिमानामै गएर कतिपय नेपाली यहाँ हो हामीले मिचेको भन्छ बेहुदा, के बुझेर भन्छ त्यो? अर्को छाती पिट्छ, कहाँ मिचेको छ, हामी त मिच्ने जातै होइनौँ, अर्को उता छाती पिट्छ। यसबाट हामीलाई के प्राप्ति हुन्छ त? यो प्रधानमन्त्रीले भन्नुको पछाडि अन्तर्य पनि हुनसक्छ, केही तथ्य तथ्याङ्क पनि हुन सक्छन्। यसलाई लिएर हाम्रो बिचमा विभाजन रेखा कोरिनु हुँदैन, जुन चाहिँ दुर्भाग्यपूर्ण हो। अब हिरणलाल श्रेष्ठहरूले चाहिँ प्रश्न पार्नु पर्यो, त्यो चातुर्यता कहाँ छ, कसरी छ, के आधारमा हामीले जग्गा मिचेका छौँ, कहाँ कहाँ यस्तो मिचान भएको छ? तपाईँहरूले त मिचेको भनेर आफै कबुल गर्नुभयो, कहाँ कहाँ मिचेको छ देखाउनुहोस् त भन्यो भने के देखाउने त हामीले? योभन्दा बढी भनौँ प्रधानमन्त्रीसँग मुखमुखी लाग्ने भन्ने कुरा होला, धरपकड होला भोलि। कहिलेसम्म लड्ने भने यति पनि नबुझ्ने मान्छे यो देशमा प्रधानमन्त्री हुन्छन्। प्रधानमन्त्री व्यक्तिगत रूपमा त्यहाँ जोडिएको भन्ने कुरा पनि छ। यो त कस्तो, यो त बोल्नै नजान्दा, यसलाई कसले प्रोफेसर बनाएछ भनेछ एउटा लठैतले। महाकाली बेच्नेहरू प्रधानमन्त्रीले जग्गा मिचेको कुरा गर्छन्। अब हेर त ल, महाकाली बिक्री हो, राष्ट्रघात हो भने कस्तो राष्ट्रघात हो त त्यो? त्यो फोहोर फारक नगरिकन अनि समाजलाई लडाइदिने।
दर्शकवृन्द, हामीसँग कुराकानी गर्नका निम्ति राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, रवि लामिछाने भारत भ्रमणबाट फर्किए लगत्तै परराष्ट्र मन्त्री भारत जाने कुरा बाहिर आयो, के को सङ्केत हो यो? यस्तो कुदाकुद किन भइरहेछ? यसलाई कसरी लिनुभएको छ?
अनि यो चाहिँ मैले यसबारे यस्ता कुराहरूको बारेमा धेरै अघिदेखि भन्ने नै गरेको छु। त्यसको चाहिँ अब नियमित हो, आकस्मिक हो, रवि लामिछानेको भ्रमणको बाई प्रोडक्ट हो, के हो, त्यसलाई बुझ्नुपर्ने हुन्छ। त्यसपछि मात्रै भन्नु राम्रो हुन्छ नि त। बा नियमित बैठक हो कि योभन्दा पहिला पनि परराष्ट्र मन्त्रीको त्यहाँ एउटा कार्यक्रममा सहभागिता भन्ने थियो, पछि त्यो बैठक स्थगन भएछ। ए यहाँ चाहिँ भारतको विदेश सचिवलाई प्रधानमन्त्रीले भेट्न नमानेको प्रतिक्रिया भनेर व्याख्या गर्यो यहाँको मान्छेले। र अनधिकृत कुराहरूमा चाहिँ अब हामीले जानु भएन के। हुँदा हुँदा प्रधानमन्त्रीसम्म यसमा फसेको देखियो नि त, जग्गा मिचेको छ भने जस्तो अनधिकृत कुरा त्यो लेभलबाट भन्न मिल्दैन थियो नि त। भक्क भनिदिएपछि एक हप्ताको खजना त्यो नै भइदियो।
त्यो भयो।
त्यस कारणले अब त्यसको आधिकारिकता के हो, अब नियमित हो, आकस्मिक हो, अघि भने जस्तो रवि लामिछाने भ्रमणको बाई प्रोडक्ट हो, के हो, त्यो नबुझिकन चाहिँ यस्तोमा टिप्पणी गर्नु हुँदैन।
अब रविले चाहिँ भारतमै अमेरिकी राष्ट्रपति ट्रम्पका विशेष दूतसँग गोरसँग पनि भारतमै भेटघाट गरे, यसलाई चाहिँ कसरी लिनुहुन्छ? उनी मोदीलाई भेटे, ट्रम्पका दूतसँग भेटे, यो भेटघाटलाई तपाईँले कसरी लिनुभएको छ? जुन खालको परिणाममुखी भयो भनेर बाहिर दुईटा नेताबीचको मोदीसँगको भेटको विषय र ट्रम्पका दूतसँगको भेटको विषयमा जस्ता विषयहरू बाहिरिएका छन्, यसलाई डाक्टर साहबले कसरी लिनुभएको छ?
त्यो आपत्तिजनक छ। विदेशी प्रतिनिधिहरूलाई विदेशी भूमिमा भेट्ने सामान्यतः चलन हुँदैन, मलाई चाहिँ थाहा छैन त्यस्तो हुन्छ भने पनि। अब जस्तो कुनै किसिमको अन्तर्राष्ट्रिय गोष्ठी सम्मेलन इत्यादिमा साइड टक इत्यादि के के भन्छन्, त्यो भयो भनेदेखि चाहिँ अर्कै कुरा हो। अब कसरी चाहिँ रवि लामिछानेले यो भेटघाट त्यहाँ गरे, प्री सेड्युल हो भने राष्ट्रलाई पनि जानकारी हुनु पर्यो। हामीलाई केही पनि जानकारी छैन, राष्ट्रलाई जानकारी छैन। अब यहाँको राज्य स्तरमा सूचना भए त्यो आधारमा सेड्युलभित्रको कुरा हो भने म भन्न सक्दिनँ। अन्यथा विदेशी भूमिमा यसरी विदेशी प्रतिनिधिहरूसँग भेटघाट गर्ने प्रचलन चाहिँ मलाई लाग्छ आपत्तिजनक हो, त्यस्तो मिल्दैन।
अहिले यो भ्रमणले जस्तो मोदी र रविको बिचमा जुन कुरा भयो, जुन खालका समझदारी भए, जुन खालको योजना भनेर बाहिरिएका छन् समाचारहरू, त्यसलाई चाहिँ कसरी लिनुभएको छ डाक्टर साहबले?
त्यो सूचना पनि छैन मलाई चाहिँ। अब मैले काहीँ पनि आज पत्रिका पढाएको थिएँ, मैले त्यस्तो काहीँ पनि देखिनँ।
जस्तो आर्थिक समृद्धिको बाटोमा जाने, आर्थिक कुटनीतिलाई अगाडि बढाउने विभिन्न खालका यस्ता कुराहरू बाहिरिएका छन् नि त डाक्टर साहब अहिले पछिल्लो समय।
त्यो त तात्विक कुरा भएन, ठोस हुनु पर्यो। हाम्रो चाहिँ जनअपेक्षा केही कुरामा जहाँ विवादहरू थिए ती विवादहरूतिर मात्रै हाम्रो चासो हो, राष्ट्रको चासो चाहिँ भनौँ न, मेरो व्यक्तिगत रूपमा के होला नहोला त्यो मेरो कुरा भयो। तर राष्ट्रले चाहिँ कतिपय कुरामा असहजता महसुस गर्छ। ती कतिपय कुरामध्ये एउटा चाहिँ सीमाको कुरा पनि हुन्छ, होइन। अब नेपालीहरूको आवागमनको क्रममा सीमावर्ती क्षेत्रमा सदैव चाहिँ भारतीय पक्षको हैकमवाद, दुर्व्यवहार यस्तो कुराको शिकार पनि हुनुपर्ने हुन्छ र नेपालमा रहेका भारतीयहरू र भारतमा रहेका नेपालीहरूको बिचमा पनि यस्ता खालका दुर्व्यवहारहरू हुने र न्यूनतम हक अधिकारहरूमा पनि दुःख चाहिँ सामना गर्नुपर्ने लगायतका घरायसी विषयवस्तुहरू पनि छन्। अब अहिले पछिल्लो पटक त 100 रुपियाँको लखुवा यो सरकारले लगाएको छ, बढाएर 500 गरेको भन्ने पनि हामीले सुनेका छौँ। त्यो 500 पनि कुनै अर्थको कुरा हो, एक जोर जुत्ता पनि आउँदैन। हामीले भर्खरै जुत्ता किन्यो भने कति पऱ्यो त, एक जोर जुत्ता पनि आउँदैन त्यसबाट। 500मा के हुन्छ, 1 केजी चिनी बोकेर 1 केजी चिनी किन्न को जान्छ र बाहिर। अब यो रोटी बेटी र सीमा पार आवागमन र विधि व्यवहार यति चर्को छ कि पारिपट्टिका मान्छे पनि रुँदै गरेको हामीले चाहिँ सुन्यौँ। आजसम्म यता मात्रै रुन्थ्यौँ, अब नारा जुलुस पनि हामी देख्यौँ।
उता त नारा जुलुसै छ।
यिनीहरू समस्याहरू त ज्वलन्तहरू हुन् नि त। यी समस्याहरूलाई समयमै हामीले सम्बोधन गरेन भने भोलि ती कचल्टिन्छन् र त्यसले चाहिँ विकराल रूप लिन्छ। त्यस्तो कुरामा 1 2 3 केही कुरा भएको भए त्यो हाम्रो लागि सार्वजनिक सरोकारको विषय हुन्छ। होइन भने नेपाली नेताहरू किन भ्रमणमा जान्छन्, त्यहाँ गएर के भन्छन्, त्यहाँ गएर के गर्छन्, त्यसपछि नेपालीहरूले के भोग्नुपर्छ भन्ने दृष्टान्त त हाम्रो जिउँदो इतिहास छ नि त। हरेक प्रधानमन्त्री मोहन शमशेरका पालादेखि त्यो कुरा मात्रै गर्न थालेका हुन्। पद यहाँ जाला कि, हामीलाई चाहिँ बाहिरी समर्थनमा कन्जुस्याइ होला कि, त्यसमा पनि विदेशमै लगेर चाहिँ श्री सम्पत्ति थुपार्ने, राख्ने, क्रय विक्रय गर्ने, त्यो सब त हामीले देखेको छ नि हाम्रो शासकहरूको। यहाँदेखि लन्डन अमेरिकासम्म पनि यस्तो कुरा गर्छन्। त्यस कारणले यो कुरामा चाहिँ हाम्रो एउटा परिणामदायी र सृजनशील विधि व्यवहार हुनु पर्यो। यसका लागि वारीपारी केही लिनुदिनु छ र त्यसमा चाहिँ केही गाँठो फुकाउने इत्यादि कुराहरू हुन्छन् भने त्यो चाहिँ चासोको विषय हुन्छ। अब ती कुरा भए भने हामी यसमा विचार विमर्श गर्न सक्छौँ। होइन भने नेपालको नेता भारतमा जान्छ अनि आउँछ, त्यसलाई त हामीले त ओन नै गर्दैनौँ, त्यसको के अर्थ बन्छ र? यी समस्यामा कहिले पनि हामी ध्यान दिँदैनौँ, होइन? अब भनेकै छ इन्डियन मिडियाहरूले चाहिँ जति पनि मन्त्री प्रधानमन्त्रीहरू भारतमा आउँछन् नेपालबाट, एकजना बाहेक अरूले चाहिँ नेपाल र नेपालीको कुरा गरेको हामीलाई थाहा छैन भन्छन्। खालि मेरो के हुन्छ, म बसिरहन पाउँछु कि पाउँदिनँ, मैले के सेवा गर्नुपर्छ, मेरा छोराछोरीलाई यो यो चाहिएको छ, स्कलरसिप, मेडिकल कोटा, यही नै हो यिनीहरूलाई चाहिएको, रुड्कीमा इन्जिनियरिङको कोटा एउटा मिल्छ कि।
गर्नुपर्छ।
हामीले चिनेको नेपाली नेता र गरेको व्यवहार त आजसम्म यही हो। यसमा रवि लामिछानेको भ्रमणबाट केही क्रमभङ्गता आएको भए अब ती बुँदाहरू हामीलाई उपलब्ध हुनु पर्यो, त्यसमा हामी विचार विमर्श गर्न कहिले पनि पछि हट्दैनौँ।
डाक्टर साहब, यो एउटा कुरा भयो। अर्को कुरा चाहिँ अहिले बालेनले जुन खालको अभिव्यक्ति दिए त्यस पछाडि जस्ता खालका तरङ्गहरू पैदा भएका छन्, जसरी विरोध भएको छ, जसरी सदन अवरुद्ध भएको छ, यो उनले अभिव्यक्ति दिएको यति समय पार भइसक्दाखेरि जुन खालको परिस्थिति देखियो अहिलेको अवस्थामा, जुन खालको गतिरोध जस्तो देखिएको छ, यसलाई चाहिँ तपाईँले कसरी हेर्नु भएको छ? यो उनका अभिव्यक्तिप्रति उनी अझै पनि ठोस रूपमा जवाबदेही बन्न सकेको जस्तो लाग्दैन समग्रमा बाहिर हेर्दा। अब यसको पछाडिको अन्तर्य के भन्ने कुरामा अहिले पनि संशयहरू उति नै भइरहेछन् र विरोध पनि भइराखेको छ। डाक्टर साहबले ठ्याक्कै यसलाई चाहिँ कसरी निष्कर्ष निकाल्नु भएको छ?
अब यसमा त मैले धेरैचोटि भनिसकेँ। आज मर्निङ वाकमा थिएँ म, यहाँ नागपोखरी पुगिसकेपछि एकजना अब दुध व्यापारी जस्तो लाग्थ्यो, उनको यसो उपस्थिति हेर्दा बिहानकै समय थियो, तपाईँ टिभीमा बोल्ने मान्छे होइन भनेर मेरो बाटो रोके, मैले हो भने। अनि बालेनले यो बोलेको कुरालाई लिएर चाहिँ मानिसहरूले ठिकसँग बुझेनन्, यो किन यसरी मूर्ख भएका नेपालीहरू भने उनले। के हो त ज्ञानीले बुझ्ने कुरा, तपाईँ चाहिँ कसरी तपाईँ ज्ञानी हो भने ज्ञानीहरूले चाहिँ कसरी बुझाएको त त्यसलाई भनेर मैले सोधेँ। सोद्धाखेरि होइन बालेनले ठिक भनेको, हामीले चाहिँ सिमाना मिचेको छ भन्नेतिर उनी गए। यसलाई मैले एउटा ठिक छ मैले तपाईँको कुरा सुनेँ, म यो कुरा भनिदिन्छु भनेको थिएँ मैले उनलाई। अब यस्तो कुरा पनि बुझ्ने मानिसहरू छन् यसलाई लिएर। अब मैले यसलाई ठोस रूपमा भन्नुपर्दा चाहिँ के भन्छु भने यो प्रधानमन्त्रीले भन्नुको पछाडि अन्तर्य पनि हुनसक्छ, केही तथ्य तथ्याङ्क पनि हुन सक्छन्, यसको केही नीतिगत कुरा पनि हुनसक्छ। तर मेरो चाहिँ यसमा भन्नु के छ भने यसलाई लिएर हाम्रो बिचमा विभाजन रेखा कोरिनु हुँदैन, जुन चाहिँ दुर्भाग्यपूर्ण हो।
जस्तो अब हिरेनलाल भन्दा सिनियर कूटनीतिज्ञ, राजनीतिशास्त्री र अनुभवी पाको बौद्धिक तहको अर्को व्यक्ति मैले नेपालमा देखाएको छैन। उहाँले समेत यो चाहिँ प्रधानमन्त्रीको कूटनीतिक चालबाजी हो भनिदिनु भएको छ। अब यो कस्तो खालको कूटनीतिक चालबाजी हो जस अनुसार हामी नै के भन्दैछौँ भने भारतले मात्रै सिमाना मिचेको होइन, हामीले पनि जग्गा मिचेका छौँ। यसले त्यो सम्बन्धमा विचार विमर्श गर्दाखेरि त मैले बुझेसम्म त स्वतः हामी प्रतिरक्षामा पर्छौँ, किन हामीले त मिचेका छौँ नि त, हामीले कबुल गरेका छौँ। तर उहाँ जस्तो राजनीतिशास्त्री चाहिँ के भन्दै हुनुहुन्छ भने यसभित्र चाहिँ कूटनीतिक चातुर्यता छ। अब हिरेनलाल श्रेष्ठहरूले चाहिँ प्रश्न पार्नु पर्यो, त्यो चातुर्यता कहाँ छ, कसरी छ। म चाहिँ भैरव रिसाललाई सम्झिन्छु जो दिवंगत भइसक्नु भएको छ। उहाँले लामो समयसम्म लिपुलेख इत्यादिको लिम्पियाधुराको जनसङ्ख्या गणना गर्ने अधिकृत म हुँ भन्ने गर्नुहुन्थ्यो र त्यसलाई नै टेकेर हामी यो विषयमा विचार दिने गर्थ्यौँ विगत 30 वर्षदेखि। जीवनको उत्तरार्धमा आएर उहाँले एउटा अन्तर्वार्ता दिने क्रममा के भनिदिनु भयो भनेदेखि के को जनगणना गर्नु, त्यहाँ जनसङ्ख्यै छैन, के को जनगणना भनिदिनु भयो। उहाँले हालमा दिवंगत भइसक्नुभयो। यो खालको जुन शैली हामीहरूको बिचमा भयो, जसले गर्दा हाम्रा आफआफ्ना जोडकोणहरू भए। राष्ट्रिय मामला, सुरक्षाको मामला, सामाजिक सद्भावको मामला, धर्मको मामला, यस्तो कुरामा आफआफ्नो कुरा हुँदैन, आम कुरा हुन्छ जसलाई चाहिँ सिङ्गो समाजले ओन गर्नुपर्ने हुन्छ। खास गरी प्रधानमन्त्री तहको व्यक्तिले चाहिँ यसमा अभिभावकत्व र सबैलाई स्वीकार्यता हुने, त्यस्तो हुन नसकेको खण्डमा यस्तो कुरा त्यहाँबाट आउनु पर्यो जसलाई लिएर हामीले चाहिँ बाँकी विचार विमर्शहरू गर्नुपर्ने हुन्छ। त्यो अवस्था त यहाँ रहेन। कसैको विचारमा जग्गा मिचिएकै छैन, प्रधानमन्त्रीको विचारमा चाहिँ जग्गा मिचिसक्यो। अब हाम्रो राष्ट्रिय दृष्टिकोण चाहिँ के हो त यसमा? यो चाहिँ धर्म सङ्कटको विषय भयो। प्रधानमन्त्रीको अडानमा म आफू चाहिँ उभिन असमर्थ छु। आफ्नो देशको प्रधानमन्त्री भएको हुनाले मैले आफ्नो त्यो असमर्थता प्रकट गर्न पाउँदिनँ। त्यस्तो हो भने उहाँले यसलाई थप विस्तार गर्नुपर्ने हुन्छ। उहाँले भन्नुको पछाडि के तर्क थियो, के आधारमा हामीले जग्गा मिचेका छौँ, कहाँ कहाँ यस्तो मिचान भएको छ, त्यो उहाँले भनिदिनु भयो भने मात्रै हामी यसमा सविस्तारमा जान सक्छौँ। होइन भने यसमा पनि सीमाहरू हुन्छन्, यतिभन्दा बढी भन्नै सकिँदैन। अब योभन्दा बढी भनौँ प्रधानमन्त्रीसँग मुखमुखी लाग्ने भन्ने कुरा होला, धरपकड होला, भोलि कुटपिट होला, थुन्चिएको होला। किनभने अहिले त एउटा सामाजिक फाँसीवाद हाबी छ नि समाजमा, मुख छोड्ने, गाली गर्ने, छाडा बोल्ने, त्यो भयो भने त त्यो त थाम्न सकिँदैन नि। हिजो एकजना बौद्धिकसँग मेरो विचार विमर्श भएको थियो, उहाँले त्यही भन्दै हुनुहुन्थ्यो, हामीले किन गाली खाने, यसबाट बच्ने एउटै मात्रै उपाय छ, सानोतिनो कुरामा हामी अगाडि बढ्नु भएन। सानोतिनो कुरामा अगाडि बढ्ने हो भने सर्वत्र गाली खाने इत्यादि स्थिति हुन्छ। अब कसैले चाहिँ के एउटा धारणा बनाएका छन् भने बरु नबोल्ने, गाली खाने, कुटपिट खाने, कालो मोसो खाने, दुधकारिने भन्दा बरु घरैमा कोठा थुनेर बस्ने भन्ने चाहिँ केही बौद्धिकहरूको एउटा निष्कर्ष आयो। के गर्ने त अब हामीले? मुख थुनेर बस्ने, हामीले चुप लाएर बस्ने, यस्तो अवस्था आयो। त्यसकारण विवादास्पद कुरा खास गरी आधिकारिक तहबाट आइदिनु भएन, माथिबाट आएका कुराहरूलाई चाहिँ हामीले ओन गर्नु पर्यो। त्यो परिपाटी नहुनाले पनि हामीलाई गाह्रो हुँदै गएको छ। त्यस कारणले यस्तो कुरा चाहिँ हामीले गर्नु हुँदैन।
डाक्टर साहब, अब यो एउटा सन्दर्भमा यो कुरा भयो, यसरी विवादास्पद अभिव्यक्ति माथिबाटै आएपछि एक खालको तरङ्ग त स्वाभाविक रूपमा हुने नै भयो, तर यसले पार्ने असरलाई डाक्टर साहबले कसरी हेर्नु भएको छ?
यो त घातक असर पर्ने भयो नि त। अब जस्तो अहिले सिमानाको कुरा छ, अब किचकिच गरेका गरेछन् नेपालीहरू। मैले यसबाट बच्नको लागि यो इतिहासको विरासत हो भनिदिएको छु, यसलाई चाहिँ पन्छाइदिने, यो इतिहासको विरासत हो, यसलाई चाहिँ अहिले तर्क वितर्कको विषय गरिरहनु पर्दैन भन्ने कुरा चाहिँ मैले भनिदिने गरेको छु। तर अब अहिले क्यास नै चाहियो नेपालीहरूलाई, अहिले कालापानी चाहियो, अहिले चाहिँ लिम्पियाधुरा चाहियो, अहिले नै लिपुलेख चाहियो। महाकालीमा राष्ट्रघात भयो, अब हामी कोशीमा राष्ट्रघात भयो भन्दै यहाँसम्म आयौँ, गण्डकीमा अहिले पनि म सुनिरहेको छु कोशीको गण्डकीको किन भारत गइयो, किन के गरियो, अब कहिलेसम्म लड्ने भने यी कुरालाई त हामीले स्थायी रूपमा निकास दिनु पर्यो नि त। त्यसकारण अब अहिले चाहिँ यो कुरालाई गति दिने काम माथिल्लो तहबाट भयो। माथिल्लो तहले नै भनिदियो कि हामीले चाहिँ भारतको जग्गा मिचेका छौँ भनेपछि विवाद यसमा केन्द्रित भयो। फेरि यिनीहरू विवाद कस्तो बेलामा गर्छन् भनेदेखि जब आफ्नो देशको नेता चाहिँ त्यही मुलुकमा गइरहेछ। किनभने विगत समयमा पनि प्रचण्डले भारतको भ्रमण गर्नुपर्ने थियो, अघिल्लो दिन राजदूतलाई निकालेका छन्। यति पनि नबुझ्ने मान्छे यो देशमा प्रधानमन्त्री हुन्छन्। आफू त्यहाँ भ्रमण गर्न गइँदैछ भने अहिले नै पनि कथा त्यही नै छ। जब आफूलाई त्यहाँ भ्रमण गर्न जानु छ भने त्यो राजदूतलाई त आफू नजाँदासम्म त रहन दिनुपर्ने नि त। हतनपत दाँत फुकाले जस्तो चाहिँ निकालिदिए, अब भ्रमणमा निस्किए। अनि के हुन्छ त त्यहाँ? त्यो त इन्स्टिट्युसनल मेमोयर पनि बडो कम हुन्छ। तल्लो तहको व्यक्तिले त्यहाँ नेतृत्व गरिरहेको हुन्छ, उसले ठिक हैसियत त्यहाँ प्रस्तुत पनि गर्न सक्दैन, भ्रमणको अन्य चाँजो पाँजो पनि मिलाउन सक्दैन। मलाई कसले भन्दै थियो यसपटकको भ्रमणमा पनि नरेन्द्र मोदीले चाहिँ आफूभन्दा तलतिर गृहमन्त्री, त्यहाँभन्दा तलतिर सुरक्षा सल्लाहकार, त्यहाँभन्दा तलतिर अर्को परराष्ट्र मन्त्री, त्यहाँभन्दा तलतिर मात्रै परराष्ट्र सचिव राखेर चाहिँ 4-5वटा तह मिलाएर त्यहाँ टिपोट गर्ने मान्छे पनि राखेर यो वार्ता गरे उताकाले। अब यताकाले चाहिँ आफू राख्ने भए, त्यसपछि आफ्नो श्रीमती राख्ने भए, श्रीमती नभए भनेदेखि छोरी राख्ने भए, त्यसपछि अलि तलतिर भरपर्दो आफ्नो एउटा निजी पार्टीको मान्छे राख्ने भए, अनि निजी सहायक राख्ने भए। अनि कहाँबाट यो राज्यको प्रतिनिधि तह राज्यको तहमा उक्ल्यो त यो त्यो तुलना मिल्यो त, त्यो सन्तुलन आउँछ त यसबाट? यो अभ्यास अहिले पनि जिउँदैछ। यस्तो नगरौँ न भन्ने कुरा हो। हाम्रो चाहिँ परिपक्वता चाहियो, राइट म्यान राइट प्लेस हुनु पर्यो। एउटा यो इन्स्टिट्युसनल मेमोयर भन्छ नि, यावत कुराहरू हामीले भन्यो कोही पनि मान्दैन। अब यसको के दबाई छ, यसको के उपचारै छैन। उपचार जहाँ हुँदैन त्यो चाहिँ घातक हुन्छ। यो कुराबाट पनि यो उपचार नहुने एउटा श्रृङ्खला सुरुवात भएको भनेर बुझ्छु म। अब किन यो भुमरीमा प्रधानमन्त्रीले यो कथा हालिदिनु भएको छ त्यो म बुझ्दिनँ। किन म यो कुरामा अलिकति गम्भीर छु भनेदेखि यसले गर्दा हामी दुई कित्ता हुने भयौँ क्या अहिले आएर। अहिले सिमानामै गएर कतिपय नेपाली यहाँ हो हामीले मिचेको भन्छ बेहुदा, के बुझेर भन्छ त्यो। अर्को छाती पिट्छ, कहाँ मिचेको छ, हामी त मिच्ने जातै होइनौँ, अर्को उता छाती पिट्छ। यसबाट हामीलाई के प्राप्ति हुन्छ त? यहाँबाट समस्या समाधान निकाल्न खोज्दैछन् प्रधानमन्त्रीवादीहरू। बालुवा पेलेर पनि तेल निस्किन्छ र भने त्यो मलाई अचम्म लाग्छ, यस्तो कुरा भइरहेछ।
डाक्टर साहब, यो अब एउटा एक खालको दुखद पक्ष पनि हो यो सीमा आदि इत्यादि विषयमा त्यो तहबाट यसरी आउने अनि नागरिक तहमा विभाजन देखा पर्ने कुरा जुन भएको छ, अब यसको समाधान कसरी गर्छन् प्रधानमन्त्रीले, यसको निकास कस्तो हुन्छ, यसको असर कस्तो हुन्छ भन्ने कुरा आगामी दिनमा फेरि देखिन्छ होला यसको चित्र। यो एउटा कुरा भयो। तर उनको आफ्नै क्याबिनेट पनि अहिले अस्तव्यस्त छ र अब मन्त्रीहरू हटाउने कुराको तनावमा प्रधानमन्त्री फँसेका छन् भन्ने खालको कुरा पनि आयो। केही दुई तीनजना मन्त्रीहरूको हटाउने तयारी भन्ने कुरा पनि छ। त्यो क्याबिनेटभित्रकै सङ्कट चाहिँ कस्तो हो, किन अहिले मन्त्री हटाउनु पर्ने स्थिति आयो, यसलाई कसरी लिनु भएको छ?
होइन, अब त्यसको त आधिकारिकता चाहिन्छ होइन। अब यस्तो घटित हुन खोजिराखेको भए नेपालको मन्त्रीमण्डलीय इतिहासमा यो कुरा नयाँ होइन। ओभरनाइट यिनीहरूले यस्तो कुरा गर्छन् र यो अहिलेको संविधानमा 2 वर्षसम्म प्रधानमन्त्री विरुद्ध अविश्वासको प्रस्ताव इत्यादिमा रोकावट हाल्नुपर्ने कारण पनि यही थियो। मध्यावधिमा जान नपाइने संवैधानिक व्यवस्थाको पछाडि पनि यही कुरा थियो, तर उनीहरू त्यसमा पनि चाहिँ खरो उत्रिन सकेनन्। अब संवैधानिक व्यवस्था नभइकन पनि उनीहरू मध्यावधिमा जान थाले। 25 सदस्यीय क्याबिनेट बनाउने कुरामा पनि उनीहरूलाई एकदमै साह्रो गाह्रो पर्न थाल्यो। अब अहिलेको क्याबिनेटमा पनि यो कुरा दोहोरियो भनेदेखि त यो त कथाको पुनरावृत्ति हो। अब यस्तो एउटा अमिल्दो कथा, जुन कथालाई चाहिँ विगतवर्ती सरकारहरूले अनुभवको आधारमा अनुपयुक्त हो भन्न खोजेका छन्, अब त्यही कथाको पुनरावृत्ति हो भनेदेखि त्यसको औचित्य म केही पनि देख्दिनँ। यसले सरकारमा अन्यलता र चाहिँ अविश्वासको परिस्थिति निर्माण गर्छ। अब गर्नेहरू उनीहरू हुन्, उनीहरूले गर्न खोजेको भने यो किन गर्न खोजेको त्यो म बुझ्दिनँ। यसले चाहिँ सरकारको विश्वसनीयता र स्थायित्वमा नै प्रश्न उठ्छ। अब उनीहरू विकास इत्यादि भनिरहेछन्, जेनजी विद्रोह पनि भनिरहेछन्। विगतका सरकारहरूले, विगतको मन्त्रीहरूले, विगतका राजनीतिज्ञहरूले ठिक नगरेको, स्थायित्व दिन नसकेको, विकास निर्माणमा जान नसकेका इत्यादि कुराहरू पनि उनीहरूले भनिआएर आजको परिस्थिति सिर्जना गरे। फेरि कथा दोहोऱ्याउने हो भनेदेखि यसको औचित्य के भन्छ त फेरि? त्यस कारण यस्तो औचित्यहीन काम उनीहरूले गर्न लागेको होला भनेर म विश्वास गर्न चाहन्न र सक्दिनँ। अब त्यो ठ्याक्क भइदियो भने त फेरि यी हुँदो रहेछ त भनिदिन्छ फेरि अर्कोले। त्यो के हुन्छ, कसरी हुन्छ, त्यो नतिजा पछि मात्रै भन्न सकिन्छ।
डाक्टर साहब, अब के देख्नुहुन्छ आगामी गन्तव्य तपाईँ कस्तो देख्दै हुनुहुन्छ यो रासोपाको?
अब रासोपा भन्ने कुरा त के भएर, किनभने अब यो विस्फोटबाट आइरहेको स्थिति छ। अहिले संवैधानिक गतिरोधहरू पनि म छ्यास छ्यास्ती देख्छु। यस्तो होला भनेरै मैले चाहिँ जब सुशीला कार्कीको सरकार बन्यो त्यही बेला मैले अन्तरिम संविधानको कुरा गरेका थिएँ। उहाँहरूले त्यो कुरा मान्नु भएन, यही संविधानलाई टेक्नुभयो। सुशीला कार्कीका पालादेखि नै संवैधानिक व्यवस्थालाई चाहिँ उल्लङ्घन गर्ने कुरा भयो। त्यसको पराकाष्ठामा अहिले प्रधान न्यायाधीशको नियुक्तिमा देखा पर्यो। अब वरीयतालाई त्यहाँ मिच्ने कुरा भयो। सबैभन्दा बढी रिसाउने चाहिँ सुशीला कार्की नै हुनुभयो। हिजो आफूले के गरियो भन्ने कुरा बिर्सिनुभयो। उहाँले चाहिँ 72को संविधानसँग शपथ खानुभयो, तत्काल त्यसलाई उल्लङ्घन गरेर मन्त्रीहरूको नियुक्ति गर्न थाल्नुभयो। त्यसपछि अरू कुराहरू भए। अब अहिले जति कुराहरू पनि भएको म देख्छु, त्यहाँ रहन गएको कमजोरीको बाई प्रोडक्ट हो यो। जे जे उहाँहरूलाई गर्नु थियो त्यति बेर अन्तरिम संविधान बनाएर गरिदिएको भए भइहाल्थ्यो नि। अदालतै खारिज गरिदिने, प्रहरीको व्यवस्था नै खारिज गरिदिने, संवैधानिक नियुक्तिहरूको व्यवस्था नै खारिज गरिदिने, जे जे आफूलाई मन परेको थियो। किनभने त्यत्रो विस्फोट र आगजनीबाट आएको परिवर्तनलाई यस रूपमा प्रयोग गर्न कहाँ पाइन्छ र? त्यो के कारणले त्यो विस्फोट गरिएको थियो, त्यत्रो क्षति भयो, त्यसको औचित्य के हो त्यो देखा पर्नु परेन। अहिले त खालि नियमित के हो भने ओलीको सरकार हटाइदिने अनि मध्यावधिमा जाने, आफू निर्वाचित भएर आउने, मन्त्री प्रधानमन्त्री हुने, त्योभन्दा पर त्यहाँ केही पनि देखिएन नि त। परिवर्तन के आयो त यसमा? के का लागि यो सबै भएको थियो त? सिंहदरबार किन जलाइएको थियो? अदालत किन जलाइएको थियो? संसद भवन किन जलाइएको थियो? नेताका घर घरमा गएर आगो लगाउने काम किन भएको थियो? खोइ त औचित्य। अनि भोलि कथा दोहोरियो भने मान्छे त प्रतिशोध मनमा साधेर बसेको होला, अनि त्यसलाई भोलि कसले चाहिँ वहन गर्छ त? त्यो त एउटा सामाजिक समस्या हो नि। भोलि त असुरक्षा त्यसले पैदा गराउँछ, त्यसको जस्टिफिकेसन खोइ त? त्यस कारण त्यो चिजलाई भन्न सक्नुपर्छ अहिलेको नेतृत्वले। अब प्रधानमन्त्रीले म नबोलिकन, प्रधानमन्त्री बोल्नुहुन्न, प्रधानमन्त्री कम बोल्नुहुन्छ भनेर यहाँसम्म ल्यायो उनीहरूले। बोल्नु त भयो, विवाद खडा हुने गरी बोलिदिनु भयो भने त कुरा त बोल्ने र नबोल्ने त होइन रहेछ नि त। तत्त्व कुरा बोल्ने कि नबोल्ने भन्ने नै कुरा रहेछ नि त। किनभने संसद जस्तो महत्त्वपूर्ण ठाउँमा प्रधानमन्त्री जस्तो महत्त्वपूर्ण व्यक्तिले बोल्छु बोल्दिनँ भनेर टार्न पाइँदैन थियो। त्यहाँ गएर बोल्ने मात्रै होइन, राष्ट्रलाई चाहिँ दिग्दर्शन गर्ने, त्यहाँबाट आफ्नो विचार दिने, त्यहाँबाट आफ्ना कार्यक्रमहरू दिने, नीतिहरू दिने, त्यहाँबाट आफ्नो एउटा प्रभाव दिने, जुन प्रभावलाई चाहिँ सिङ्गो देश र देशवासीलाई चाहिँ ड्राइभ गर्ने त्यो ठाउँ न हो त्यो। या त नबोल्ने, बोलेपछि चाहिँ विवादको भुमरी सृजना हुने र नेपाली नेपालीको बिचमा चाहिँ कित्ता काट हुने, अनि त्यसबाट के हुन्छ त भोलि? अघि पनि भन्यो, एक थरी नेपालीले जग्गा मिचेको मान्यो, अर्को थरी नेपालीले जग्गा कहाँ मिचेको छ र त्यसलाई मान्यो। अब त्यो जग्गा मिच्यो भन्ने र मिचेन भन्नेको बिचमा द्वन्द्व खडा भयो भने त्यसले पार्ने प्रभाव चाहिँ के हो त? त्यसको उत्तर चाहिँदैन। कहाँ छ त त्यसको उत्तर? म त्यसको उत्तर देख्दिनँ। त्यस कारण त्यो देखिने गरी त्यो उत्तर आउनु पर्यो। त्यो उत्तरमा टेकेर नेपाल र नेपालीले चाहिँ धारणा बनाउनु पर्यो। कुरा यो है, हामी यसरी जान्छौँ, हाम्रो कुरा चाहिँ यो हो, त यसरी मुलुकलाई ड्राइभ गर्नु परेन। त्यो कुरामा चाहिँ म अभाव देख्छु। किनभने बौद्धिक मिडिया नागरिक समाजलाई पनि मैले हिजोदेखि भन्ने के गरेको थिएँ भने यो सेक्टर चाहिँ पार्टिसन हुनु हुँदैन। यो सेक्टर पार्टिसन भयो भनेदेखि अर्को पक्षले यो विपरीत पक्षको विचार हो र विचार हो, किनभने विपरीत पार्टीको विपरीत विचारको विपरीत सोचाइको कुरा त उसले भनेर हुन्छ, यो त षड्यन्त्र हो भन्ने चाहिँ हिजो राजाका पालामा हरेक कुरामा दरबारीय षड्यन्त्र देख्थ्यौँ नि हामी। आफ्नो पक्षमा निर्णय भयो भने त्यसमा लोकतन्त्र देख्ने, आफ्नो पक्षमा निर्णय भएन भने दरबारीय षड्यन्त्र देख्ने, यो थियो। त्यसपछि रको टाउकामा हालिदिने, सिआईको टाउकामा हालिदिने। आजसम्म हामीले यो गरेर आयौँ। अब त प्रधानमन्त्री तहमै हामी के भन्न थाल्यौँ भनेदेखि हामीहरूले विदेशी जमिन चाहिँ मिचेका छौँ भनेपछि यो षड्यन्त्र चाहिँ कसको? यो रको षड्यन्त्र हो, जेनजीको षड्यन्त्र हो, नबोल्ने प्रधानमन्त्रीको अभिव्यक्ति हो, नेपाल र नेपालीको पोजिसन हो, के चाहिँ हो त यो? भनेपछि त यस्तो कुरामा अल्मलिने जुन दुष्प्रवृत्ति लामो समयदेखि हामीले बेहोर्नु पर्यो, यसले के देखायो भने हामीमा एउटा अग्रताको संस्कार चाहिँ अहिले पनि उदय भएको छैन। त्यस कारण मैले भने यत्रो विस्फोटपछि पनि त्यही कथा हो भने त त्यसको औचित्य त सिद्ध हुँदैन। त्यस कारणले त्यसलाई उहाँहरूले नै सिद्ध गर्न सक्नुपर्छ र कमभन्दा कम विवादित हुने कुराहरू आउनुपर्छ। मुलुकलाई चाहिँ आफूले दिएका विचारहरूले ड्राइभ गर्न सक्नुपर्ने परिस्थिति बन्नुपर्छ। त्यसो भयो भने मात्रै आश्वस्त हुन सकिन्छ, त्यसो भयो भने मात्रै त्यो परिवर्तनको द्योतक त्यो चाहिँ उत्पन्न हुन्छ र त्यो नै अगाडि जानको लागि इन्धन बन्छ। अब त्यो कुरामा म सर्वथा अभाव देख्छु। अब चिन्तन मनन छ कि, अब अघि पनि भनियो, अब मिडियाबाट, बौद्धिकबाट, नागरिक समाजबाट, हिजो त नागरिक समाज भन्ने कुरा ज्वलन्त हुन्थ्यो, तिनका कार्यक्रमहरू पनि देखा पर्थे, त्यसले एउटा वातावरण पनि सिर्जना गर्थ्यो। अहिले त त्यो कुरा पनि सकिएको हो कि त्यो पनि म देख्दिनँ। विचार विमर्श पनि आफ्नो समूहमा मात्रै हुने हो कि, यदि त्यस्तो हो भनेदेखि त्यो फेरि आङ्गिक हुन पुग्छ। त्यो त समष्टि हुनु पर्यो नि, समष्टिमा सामाजिक कुरा आउनु पर्यो। त्यसो भएन भने त समाजले त गति लिन सक्दैन। एक खालको गतिहीनता, एक खालको गतिरोधमा चाहिँ समाजको जुन नियमित प्रक्रिया हो त्यो चाहिँ अड्के जस्तो देख्छु म अहिले आएर। त्यस्तो हो भने त समाज त सङ्कटमा जान्छ। त्यसकारण समाजलाई एउटा दिशा र गति दिन सकिँदैन भने पनि आफ्ना कुराबाट त्यो गतिरोध कचल्टिने काम चाहिँ नेतृत्व तहबाट गर्नु मैले देख्दा सर्वथा अनुपयुक्त हो। अब यो कुरालाई चाहिँ अब रासोपाकै कुरा आयो अहिले त। अब अहिलेको सरकार त रासोपाकै भनिएको छ। हुन त अब प्रधानमन्त्री व्यक्तिगत रूपमा त्यहाँ जोडिएको भन्ने कुरा पनि छ। अब हठात त्यो शक्ति संरचना बनेको कुरा पनि अब छ्याङ्गै छ। त्यो मैले देख्दाखेरि एक खालको सङ्क्रमण हो भनेर बुझ्छु म। त्यस कारण मैले लामो समयदेखि के भनेर आएँ भने यस्तो कुराले चाहिँ सङ्क्रमण आएको आए हुन्छ समाजमा। हामी लामो समयदेखि सङ्क्रमणको दलदलमा फस्यौँ, जसले गर्दाखेरि हामी औद्योगिकरणमा जान सकेनौँ, सुशासन हुन सकेन, न्यायशीलता हुन सकेन, समृद्धि पनि हुन सकेन। जहाँ अभाव र अप्ठ्यारो हुन्छ त्यहाँ गति छोड्ने कुरा त अवश्यम्भावी हुन्छ, किनभने अभाव र अप्ठ्यारो फुकाउने अनि एउटा दैनन्दिन चलाउने भाँडो भनेको चाहिँ राजनीति हो र राज्य नै हो भन्ने चाहिँ एउटा अपसंस्कृति व्याप्त छ भनौँ न हामी कहाँ। जो मान्छे राजकीय सम्बन्धसँग जोडियो उसले व्यक्तित्व पनि बनाउन सक्यो, जीवन पनि धान्न सक्यो, सामाजिक प्रतिष्ठा पनि आर्जन गर्न सक्यो। बाँकीसँग ती केही पनि कुरा नभइसकेपछि के भयो त, त्यो सामाजिक अन्तर्विरोध रहिरह्यो नि त। यसले यो गर्यो, यसले ठुलो घर बनायो, यसले ठुलो गाडी चलायो, अब यसलाई भनेर चाहिँ दारा किटेर बस्यो। अनि जुन बेला एउटा विस्फोट हुन्छ सबभन्दा पहिला त्यसै घर आगो लाग्यो। यो त खतरनाक भयो, यो त अफगानिस्तानको मोडल हो। यही त भएको हो नि, त्यहाँ सिरियामै यही कुरा भएको। कसैले राम्रो बाली नाली लगायो भने रातभरि त्यहाँ गएर काटिदियो, कसैले ठुलो घर भयो भने त्यहाँ गएर आगो लगाइदियो। त्यसपछि के हुन्छ त? त्यसकारण एकदम माथिल्लो निकायमा बसेको तब्काले चाहिँ यस्तो स्थिति उत्पन्न हुने गरी न विचार व्यक्त गर्न पाउँछ न व्यवहार गर्न पाउँछ। ऊ सन्तुलित हुनुपर्छ। सन्तुलनकारी तरिकाबाट आएको विचार, शैली र संस्कारलाई चाहिँ बाँकी समाजले अपनाउनुपर्छ। तर समाजले त्यो बेला मात्रै त्यो चिज अपनाउन सक्छ जब उसलाई लाग्छ कि यो बाटो चाहिँ ठिक छ। जस्तो यही जग्गा मिचेको कुरा, प्रधानमन्त्रीले जग्गा मिचेको भनेपछि त आधी जनसङ्ख्या त हतप्रभ हुने भयो नि त। अब हामी नै इतिहासमा अनुसन्धान गर्ने विद्यार्थी हौँ, यो बारेमा बोलिरहेका मान्छेहरू पनि हौँ। हामीले आजसम्म के भन्यौँ भनेदेखि हाम्रो चाहिँ बाहिरबाट प्राय थिचोमिचो हुने गर्यो। त्यसमा मुख्य हामीले सुस्तालाई देखायौँ, कालापानीलाई देखायौँ, लिम्पियाधुरा लिपुलेकको कुरा गऱ्यौँ। अब आज हठात आएर प्रधानमन्त्री के भनिदिन्छ, जग्गा त उनीहरूले मात्रै होइन हामीले पनि मिचेको छ भने कथा त जिरो भयो। यो त लुडोको खेल भनेको छु क्या मैले। एक ठाउँमा पुगेपछि च्याट तल आउँछ नि। अब हामी फेरि जिरोमा आउनुपर्ने भयो र वार्ताको टेबलमा बस्नुपर्ने भयो। मनोवैज्ञानिक रूपमा चाहिँ हाम्रो पक्षको कुरा के भयो भनेदेखि हामीले चाहिँ आरोपित मात्रै गरेको, उतालाई चाहिँ आफूहरूले चाहिँ मिचेको भन्ने मनोभावना लिएर टेबलमा जाने भयो। अब यसबाट हामीले के हासिल गर्छौँ त? तपाईँले त मिचेको भन्नुभयो, हाम्रो विचारमा हामीले त मिचेकै छैन भन्छ उसले चाहिँ। तपाईँहरूले त मिचेको भनेर आफै कबुल गर्नुभयो, कहाँ कहाँ मिचेको छ देखाउनुहोस् त भन्यो भने के देखाउने त हामीले? म गएँ त्यो वार्तामा, हिरेनलाल श्रेष्ठ नै जानुभयो। ल कुन मनोविज्ञानले डायलग गर्नुहुन्छ त त्यहाँ? ल भन्नुहोस्, पहिला तपाईँको प्रधानमन्त्रीले मिचेको कुरा स्वीकारेको छ, हाम्रो विचारमा त हामीले त काहीँ पनि मिचेको छैन। हाम्रो चाहिँ विचारमा तपाईँहरूले बारम्बार भन्नुभयो हामीले मिच्यौँ, हामीले मिच्यौँ। अब पछिल्लो प्रधानमन्त्रीले चाहिँ भन्नुभयो हामीले नै मिचेको छ, कहाँ कहाँ मिचेको छ तपाईँको विचारमा?
अब हामी मिचेको फिर्ता गर्न आएका हौँ भनेर जानुपर्ने स्थिति भयो।
अनि त्यस्तो पो आयो त कुरा त।
कुरो चाहिँ यहाँ त्यस्तो आयो डाक्टर साहब, वार्तामा बस्दा हामीले मिचेका छौँ, फिर्ता गर्न आएका छौँ, हजुरहरूले फिर्ता लिइदिनु पर्यो भने जस्तो कुरा भयो यो त।
त भनेपछि यो कुरा मैले देख्दाखेरि अनुपयुक्त भएको छ। त्यो भन्यो भने अब साथीहरू रिसाउने होला, फेरि बोल्न पनि गाह्रो छ अहिले त। यो त कस्तो, यो त बोल्नै नजान्दा, यसलाई कसले प्रोफेसर बनाएछ भनेछ एउटा लठैतले। अब त्यस्ताको हामीले किन कोपित हुनुपर्ने, केही पनि तर्क छैन नि। हामीले त एउटा विषयवस्तु मात्रै राखिदिएको छ, हाम्रो पक्ष विपक्ष यहाँ आएकै छैन। यस रूपमा यी विषयहरू आए, यसले पार्न सक्ने प्रभाव चाहिँ यो छ, अलिकति विचार गरौँ है साथी हो, हाम्रो भनाइ यति छ। अनि यसमा हाम्रो योग्यता नै घानमा लाग्ने, जे पनि भन्न पाइन्छ, मुख छोड्न पाइन्छ, गाली गर्न पाइन्छ मान्छेलाई। तर त्यो स्थिति देखियो यहाँ, यो कुरा स्वीकार्य छैन। यी हाम्रा अभिव्यक्तिहरूले यस्तो परिस्थिति सिर्जना भएको छ। यो चाहिँ मैले देख्दा खेदजनक छ। चाँडोभन्दा चाँडो यसलाई सुल्टाउनु पर्यो र जुन ठाउँमा कमजोरी भएको छ त्यो ठाउँबाट यो सुल्टाउने प्रक्रिया सुरु हुनुपर्छ। अहिले देख्दाखेरि चाहिँ प्रधानमन्त्रीको अभिव्यक्तिबाट यो स्थिति उत्पन्न भएको छ। चाँडोभन्दा चाँडो उहाँले यो अभिव्यक्तिलाई या त परिष्करण गर्नुपर्छ, होइन भने सुधार संशोधन गर्नुपर्छ र त्यसलाई एउटा राष्ट्रिय विषय बनाएर सबै नेपालीको साझा ओनरसिप हुने गरी प्रधानमन्त्री तहको विचार चाहिँ आउनुपर्छ, जसलाई लिएर हामी परसम्म जान सकौँ। भोलि हामीले बोल्दा त्यसरी नै बोलौँ, विचार्दा त्यसरी नै विचारौँ, लेखन इत्यादि गर्दाखेरि पनि त्यसरी नै गर्न सकौँ। त्यो चिज चाहिँ हिजोदेखि अभाव भयो। अब नेता भनेको फटा हुन्छ, भ्रष्ट हुन्छ, राष्ट्रघाती हुन्छ। भारत गयो भने एउटा न एउटा टनकपुर सन्धिमा हस्ताक्षर गरेर आउँछ, अनि त्यो हस्ताक्षर सही कि गलत भन्ने विवाद लिएरै आउँछ ऊ। त्यही भयो नि त, गिरिजा बाबु गएर टनकपुर गरेर आउनुभयो, फर्केर आइसकेपछि राष्ट्रघात गर्यो गिरिजाले भन्ने कुरा भयो। यहाँ यो राष्ट्रघात हो कि होइन भन्ने प्रसङ्ग उठिसकेपछि अब संविधानमा त त्यसरी चाहिँ दुई तिहाईले मात्रै गर्ने भन्ने व्यवस्था छ, उहाँले नै गरेको व्यवस्था हो फेरि त्यो। त्यसो भएपछि के गर्ने त भन्ने कुरा भएपछि यसलाई सन्धि होइन समझदारी भनिदिउँ न हजुर भनिदियो एउटा डेढ अक्कलेले, होइन यो ट्रिटी होइन अन्डरस्ट्यान्डिङ हो भनिदिनु भयो गिरिजा बाबुले। अब यो निर्णय गर्ने को त भन्दा अदालत। अदालतमा गएपछि त्यति बेर विश्वनाथ उपाध्याय हुनुहुन्थ्यो प्रधान न्यायाधीश, उहाँले चाहिँ यो अन्डरस्ट्यान्डिङ होइन ट्रिटी नै हो भनिदिनु भयो। एउटा फेज त्यहाँ चाहिँ पेन्डिङ भयो। त्यसपछि विवादहरू आएका आए थिए। पछिबाट चाहिँ माधव कुमार नेपाल भारत जानुभयो। माधव कुमार नेपालले अब कसरी गर्ने त यो भनेपछि प्याकेजमा गर्ने भन्ने कुरा भएपछि पञ्चेश्वर, महाकाली, टनकपुरलाई एकै ठाउँमा गज्याङ गुजुङ गरेर गर्ने भन्ने भएपछि अहिले पनि भनिरहेको छ नि महाकाली बेच्नेहरू प्रधानमन्त्रीले जग्गा मिचेको कुरा गर्छन्। अब हेर त ल, महाकाली बिक्री हो, राष्ट्रघात हो भने कस्तो राष्ट्रघात हो त त्यो? त्यो फोहोर फारक नगरिकन अनि समाजलाई लडाइदिने त्यही कुरा भयो। यहाँ महाकाली बेचेकै हो त के हो कुरा त्यो? मैले देख्दाखेरि महाकाली भनेको भारतको होल्ड गर्ने पोलिसी अन्तर्गत मात्रै हो, अप्पर कर्णालीको कुरा पनि यही हो। अब 64-65मा अप्पर कर्णाली भयो, अहिले 12-15 वर्ष कति वर्ष बितिसक्यो, जहाँको तहाँ छ भने त्यसलाई नि होल्ड गरेर राख्ने, महाकालीलाई पनि होल्ड गरेर राख्ने, पानी त बगेको बगै छ, एकलौटी पानी गोदेको गोदै गर्ने, हामी लडेको लडे गर्ने, सरले उता पढाउने, आँखा झिम्क्याउने, कुनै के छ नि गीत के अरे त्यो, त्यस्तै भयो।
सरले उता पढाउने, हामी आँखा जुदाउने, चित्त बुझाउने, त्यही हो त राष्ट्रियता भनेको। सरले उता पढाउने, हामी आँखा जुदाउने, चित्त बुझाउने, त्यति हो कि केही परिणाम पनि आउनु पर्यो। यस्तो परिणामहीन काम कुरा चाहिँ हामीहरू कसैले गर्नु हुँदैन, खास गरी माथिल्लो तहले त सोच्नु पनि हुँदैन। यही हो कुरा चाहिँ।
हस् हस् डाक्टर साहब, समय दिनुभयो। यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल, धन्यवाद।